प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र चीन भ्रमणमा उठेका विविध पाटाहरूमा छलफल गर्नको लागि हामीले स्टुडियोमा निम्ताएका छौँ पूर्व परराष्ट्र मन्त्री कमल थापालाई। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
यो प्रधानमन्त्री केपी शर्मा ओली जुन प्रयोजनको लागि चीन भ्रमणमा हुनुहुन्छ, त्यो क्रममा चाहिँ पछिल्लो समय अब चीन र भारतले गरेको यो लिपुलेकको नाका हुँदै व्यापार गर्ने जुन सम्झौता छ नि, यसको विषयमा चाहिँ उहाँले चिनिया राष्ट्रपति समक्ष यसमा विमति राख्नुभयो। यसले चाहिँ कूटनीतिमा कस्तो असर पार्छ?
अब निश्चय पनि यो विषय पहिलो पटक राष्ट्र प्रमुख र सरकार प्रमुखको बीचमा भएको छ। त्यसले गर्दाखेरि स्वाभाविक रूपले यसको गाम्भीर्यता रहन्छ र यो भेटको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले भारत र चीनका बीचमा लिपुलेकको मार्ग प्रयोग गर्ने बारेमा भएको सम्झौताको विरोध गर्नुभएको छ, त्यसप्रति आपत्ति प्रकट गर्नुभएको छ। यो आफैमा एउटा सकारात्मक पहल हो। यद्यपि यसको बारेमा चिनिया पक्षबाट कुनै आधिकारिक जानकारी आएको छैन। भेटवार्तापछि चिनिया विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा पनि यो विषय काहीँ चर्चा भएको छैन। तर अब हाम्रै परराष्ट्र सचिवले यो कुरा उठेको, प्रधानमन्त्रीले सशक्त रूपमा राखेको जुन जानकारी दिनुभयो त्यसलाई हामी विश्वास गर्नुपर्छ। र चिनिया राष्ट्रपतिले जुन जवाब दिनुभयो त्यसमा चाहिँ अब त्यति उत्साहित हुने ठाउँ छैन। त्यो एउटा कूटनैतिक औपचारिकताको उहाँले निर्वाह गर्नुभएको छ। त्यसले तत्कालै समस्या समाधानको दिशामा धेरै ठुलो चाहिँ योगदान पुर्याउँछ भन्ने बारेमा अहिले नै निष्कर्षमा पुग्न सकिन्न।
यो चिनिया पक्षबाट जुन नेपालले जसरी आफ्नो कुराहरू राख्यो त्यसलाई चाहिँ प्राथमिकता नदिनुको कारण चाहिँ के होला? यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ?
अनि यसलाई अलिकति हामीले कूटनैतिक इतिहासको पृष्ठभूमिका आधारमा पनि हेर्नुपर्छ। कतिपय कुराहरू जानाजान पनि व्यक्त नगरिएको हुन सक्छ, किनभने यसको जुन किसिमको जटिलता र संवेदनशीलता छ त्यसलाई चिनिया पक्षले पनि बुझेका छन्। र चीनको एउटा निरन्तरको भनाइ के रहँदै आएको छ, खास गरी नेपाल भारत सम्बन्धमा भने, जुन कुरा म आफै पनि उप प्रधानमन्त्री परराष्ट्र मन्त्री भएर चीनमा जाँदाखेरि त्यो बेलामा सबैलाई थाहा नै छ, भारतले नेपालमाथि आर्थिक नाकाबन्दी लगाएको थियो र त्यो विषयमा पनि हामीले चीनसँग चर्चा गरेका थियौँ। औपचारिक रूपमा उहाँहरूले जे जस्तो कुराहरू भन्नुभयो, पछि व्यक्तिगत भेटघाटको क्रममा चाहिँ उहाँहरूले मलाई पनि भन्नुभयो, जुन कुरा पहिले पनि भन्दै आउनुभएको हामीले सुनेका थियौँ कि हामीले सकेको सहयोग तपाईँहरूलाई गर्छौँ, तर नेपालले भारतसँगको सम्बन्धलाई प्राथमिकता दिनुपर्छ र नेपालले भारतसँगको जति पनि मुद्दाहरू छन् त्यसलाई भारतसँगै कुराकानी गरेर समाधान खोज्नुपर्छ भन्ने उनीहरूको सल्लाह सधैँ रहे आएको छ। र यसपटक पनि राष्ट्रपति सी जिनपिङले जुन किसिमको धारणा व्यक्त गर्नुभयो भनेर परराष्ट्र सचिवले भन्नुभएको छ कि उहाँले के भन्नुभयो भने हामी चिन्तित छौँ, यो कुरालाई हामीले ध्यानमा नोटिसमा लिएका छौँ, तर यो भारतसँगै कुराकानी गरेर मिलाउनु पर्छ भनेर जुन भन्नुभयो त्यो एउटा कूटनैतिक दृष्टिकोणबाट निरन्तरता पनि छ र चाहिँ त्यो सही पनि हो। तर यसमा चाहिँ नि चीनले एकपक्षीय ढङ्गबाट हामी यो विषयसँग सरोकारै राख्दैनौँ, हामी सम्बन्धितै छैनौँ भनेर भन्ने ठाउँ चाहिँ छैन। किनभने त्यो लिपुलेक नेपालको भूभाग हो भन्ने कुरा जगजाहेर छ। त्यो बारेमा हामीले भारतसँग पटक पटक कुरा गरिसकेका छौँ भन्ने पनि चीनलाई थाहा छ। र सन् 2015मा जब यो विषयमा भारत र चीनको बीचमा समझदारी भयो त्यो बेलामा हामीले औपचारिक रूपमा नै नोट पठाएर त्यसको चाहिँ प्रतिवाद गरेका छौँ। त्यसकारणले कुनै न कुनै रूपमा नेपालको भूभागको प्रयोग गर्ने तर चाहिँ हामीलाई मतलब छैन तिमीहरू भारतसँग कुरा गरेर मिलाऊ भनेर भन्नु चाहिँ नि अब त्यसको पछाडि अन्तर्निहित कारण के छ त्यो अहिले नै म भन्न सक्दिनँ। अब उनीहरूले आफ्नै ढङ्गबाट कूटनैतिक प्रयास भारतसँग गर्न पनि सक्छन्, किनभने कुरा राष्ट्रपतिको तहमा उठिसकेको छ। तर त्यो केवल औपचारिकता मात्र चाहिँ नि हो भनेदेखि त त्यसले हामीलाई खासै केही सहयोग पुगेन। त्यो जहाँको त्यहीँ समस्या चाहिँ नि झन् जटिल भएर जान सक्ने सम्भावना म देख्छु।
तर आजै मात्र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपतिबीच भएको भेटवार्तामा उनीहरू आफ्नो सम्झौता एकदमै लायक रहेको र यी सम्झौताहरू चाहिँ निरन्तर कार्यान्वयनमा जाने गरेर एक किसिमको समझदारीमा पनि पुगेका छन्। यसले चाहिँ नेपालले उठाएको मुद्दालाई चाहिँ कस्तो असर पार्छ?
अब निश्चय पनि चिनिया राष्ट्रपतिले भन्नुभयो जस्तै सीमाको विवाद हाम्रो भारतसँग नै हो र भारतसँगै हामीले कूटनैतिक वार्ताको माध्यमबाट यो समस्याको समाधान खोज्नु पर्दछ। अब अहिले जुन सार्वजनिक जानकारीमा आएको छ, चीन र भारतका नेताहरूले एउटा जुन समझदारीप्रति प्रतिबद्धता व्यक्त गरेका छन्, त्यसले अलिकति चिन्ता चाहिँ हामीलाई चाहिँ बढाइदिएको छ। अब एकातिर चीनसँग यो कुरा उठायो, यसलाई अन्तर्राष्ट्रियकरण गर्न खोज्यो भनेर भारतले अझ नेपालप्रति कठोर दृष्टिकोण राख्न सक्ने सम्भावना पनि म देख्छु र यो समस्या समाधान गर्नको निमित्त भारत अझै गम्भीर नहुने हो कि भन्ने आशंका चाहिँ यो सबै एक दुई दिन यताको घटनाक्रमबाट बुझ्न सकिन्छ।
प्रेस कम्युनिटीमा शुद्ध नेपालले चाहिँ धेरै विषयवस्तु उठाएको छ हैन, लिपुलेखको विषय पनि उठाएको छ, तर चाइनातर्फको प्रेस विज्ञप्तिमा चाहिँ त्यो कुरा पनि उठेन। फेरि यो नेपालकै विषय भारतसँग मिलेर गर्ने विषय भन्यो। अनि मोदीले सी जिनपिङसँग भेटेपछि भेटको अवसरमा चाहिँ यो उक्त सम्झौता महत्त्वपूर्ण छ भनेर भन्नुभएको छ। अनि हाम्रो चाहिँ प्रधानमन्त्रीज्यू र मोदीको चाहिँ औपचारिक भेट हुने जस्तो देखिएको छैन। यसले के इफेक्ट गर्छ?
होइन, यसो अहिले नै म यसमा चाहिँ नि कुनै निष्कर्षमा पुग्न चाहन्न, त्यो अलि हतार पनि हुन्छ। अब प्रधानमन्त्री केपी ओलीले कुन ढङ्गबाट आफ्नो कुराहरू राख्नुभयो त्यसमा अब पछि उहाँहरूको वान टु वान भेटघाट पनि भएको छ, त्यसमा त्यो कुराहरू उठ्यो कि उठेन, के कस्ता कुराहरू भए भन्ने हामीलाई जानकारी छैन। त्यसैले अहिले नै त्यो कुनै निष्कर्षमा पुग्नुहुन्न र अझ यसको निमित्त त हामीले प्रधानमन्त्री केपी ओलीको जुन करिब 2 हप्ता पछाडि हुन गइरहेको भारत भ्रमणलाई पनि हेर्नुपर्दछ। भारत भ्रमणको क्रममा उहाँले यो कुरा कसरी उठाउनुहुन्छ, अब नउठाउने भन्ने त उहाँलाई छुट नै हुँदैन, किनभने चीनसँग कुरा उठाइसकेपछि भारतीय प्रधानमन्त्रीसँग यो कुरा नउठाउने भन्ने त सम्भावनै छैन, उठाउनै पर्छ उहाँले। र उठाइसकेपछि त्यसमा भारतको प्रतिक्रिया कस्तो हुन्छ त्यो कुराले पनि चीनमा हामीले उठाएको कुराले असर गर्यो कि गरेन भन्ने कुराको जानकारी लिनको निमित्त पनि हामीले प्रधानमन्त्रीको भारत भ्रमणलाई हेरसम्म पर्खिनुपर्छ।
चीनमा अहिले भएको भेटघाट, अहिलेसम्मको कूटनीतिक पहल, वातावरण अहिले जे देखेको छ त्यसले अब भारत भ्रमणलाई चाहिँ इफेक्ट गर्छ कि गर्दैन?
होइन, निश्चय पनि अब यो कुरा हामीले चिनिया राष्ट्रपतिका सामुन्ने राखिसकेपछि त्यो कुराको जानकारी भारतलाई हुन्छ। अब भारत भ्रमणको क्रममा प्रधानमन्त्रीले जब यो कुरा उठाउनुहुन्छ, उठाइसकेपछि नरेन्द्र मोदीले यसलाई कसरी लिनुहुन्छ त्यो जिज्ञासाको विषय हो। यसलाई हेर्नुहोस्, अब यो हामीले कुरा उठाइहाल्यौँ, अब भोलिको पर्सि नै समस्या समाधान हुन्छ भन्ने कुरा होइन। यो धेरै पुरानो विषय हो र यस्ता सीमा विवादहरू समाधान गर्नको निमित्त निकै लामो समय पनि लाग्न सक्छ। तर एउटा कुरा चाहिँ हामीले ध्यानमा दिनुपर्ने कुरा के छ भने विगतमा कालापानी लिपुलेख क्षेत्रलाई नेपालले आफ्नो भनेर दाबी गरेको थियो, त्यसको पर्याप्त प्रमाण पनि छन्। भारतले चाहिँ त्यसलाई विवादित क्षेत्र भन्थ्यो, उसले यो पूर्ण रूपमा आफ्नो भनेर चाहिँ नि भनेको आधार पनि थिएन, विवादित क्षेत्र हो भनेर त्यो विषयमा छलफल गर्नको निमित्त दुई पक्षीय संयन्त्र पनि बनाएको थियो र कालापानी र लिपुलेखको बारेमा त हामीले केही वर्ष अगाडिसम्म भारतसँग संवाद गरिराखेकै थियौँ। त्यो कुरा भारतकै चाहिँ धारणाबाट पनि प्रष्ट हुन्छ कि नेपाल भारतको चाहिँ सीमा विवादका सम्बन्धमा अधिकांश समस्याको समाधान भइसक्दाखेरि पनि कालापानी र सुस्ताको विषय बाँकी छ भनेर स्वयं भारतले पनि भन्ने गरेको स्थितिमा यो एकाध वर्ष अथवा चाहिँ एक दशकदेखि चाहिँ नि त्यो कालापानी र लिपुलेखको बारेमा पनि छलफल बन्द भएको छ। अहिले पछि आएर जब हामीले लिपुलेख भन्दा पनि अझ पश्चिम लिम्पियाधुरा, गुन्जी लगायतको क्षेत्र, महाकाली पूर्वका चाहिँ क्षेत्रहरू हाम्रो हुन् र त्यसमा पनि छलफल हुनुपर्छ भनेपछि त्यो विषय चाहिँ नि दुई पक्षीय चाहिँ नि वार्ताको विषय बन्न सकेको छैन।
हजुर सर,
अब यो कुरालाई चाहिँ के भने भारतको भ्रमणको बेलामा यदि नरेन्द्र मोदीले ठिक छ तपाईहरुले उठाउनु भएको कुरा चाहिँ हामी बुझ्छौँ, यसबारेमा वार्ताबाट समस्याको समाधान गरौँ भनेर त्यसलाई फेरि दुई पक्षीय वार्ताको एउटा विषय बनाएर त्यो ट्र्याकमा आउँछ भने त्यसलाई हामीले उपलब्धि मान्नुपर्छ।
अहिले अरू हैन शीर्ष नेताहरूसँग, राष्ट्र प्रमुखहरूसँग साइडलाइन वार्ता भइरहेको छ, तर मोदीसँग नै साइडलाइन वार्ता हुन सकेको छैन, तय भएको छैन। के हाम्रो प्रधानमन्त्रीले यो लिपुलेखको विषय चिनिया राष्ट्रपतिसँग उठाएकै भएर हो त?
होइन, मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, किनभने त्यो अब 2 हप्ता पछाडि स्वयं प्रधानमन्त्री भारत भ्रमणमा जाँदै हुनुहुन्छ, त्यहाँ घन्टौँ कुरा हुन सक्ने सम्भावना छ भने अहिले नै चाहिँ नि त्यहाँ भेटेर चाहिँ एउटा त्यो कुनै टुङ्ग्याइहाल्नुपर्ने विषय चाहिँ नि नभएको कारणले पनि होला। यद्यपि आशंका गर्ने ठाउँ छ। हेर्नुहोस्, अब यो केवल यो लिपुलेख, कालापानी, लिम्पियाधुरासँग सम्बन्धित विषय मात्र होइन। तपाईँ हामी सबैलाई थाहा छ कि वर्तमान सरकार र खास गरी प्रधानमन्त्री केपी ओलीसँग भारत सन्तुष्ट छैन भन्ने कुराको सङ्केत त भारत भ्रमणको निमित्त निम्तो दिन नै यति लामो समय लाग्नु, त्यो पनि अहिले चाहिँ नि एक प्रकारले भन्ने हो भने हाम्रै पक्षको अनुनय विनयको पछि त्यो भेट भ्रमणको चाहिँ नि चाँजो पाँजो मिलिराखेको छ। त्यस कारणले गर्दाखेरि केवल यो चाहिँ नि लिपुलेख र यो लिम्पियाधुराको विषय मात्र होइन।
अब झन् पछिल्लो वातावरणले झन् असर पर्छ कि यो भ्रमण पनि?
अब त्यो भारतले कसरी यसलाई हेर्छ त्यसमा भर पर्दछ। मलाई लाग्छ भारतले यस्तो किसिमको कच्चा कूटनीतिक कदम चाल्छ जस्तो मलाई लाग्दैन। मेरो आफ्नो चाहिँ नि अब अनुभवको आधारमा भन्ने हो भने भारतले प्रधानमन्त्री केपी ओलीलाई सौहार्दपूर्ण रूपमा स्वागत गर्छ, तर आफ्नो विषयमा चाहिँ नि त्यत्तिकै अडिग रहन्छ र यसमा हाम्रो कूटनैतिक क्षमताको यही नै चाहिँ नि परीक्षा हुन्छ। हेर्नुहोस्, यो चुनौतीपूर्ण कुरा चाहिँ यस्ता विषयहरूमा केवल चाहिँ नि जनतालाई आँखामा छारो हाल्नको निमित्त चाहिँ नि सार्वजनिक मञ्चबाट बहस गर्ने जुन कुरो छ त्यो भारतीयहरूले पनि रुचाउँदैन र त्यो उपयुक्त कूटनीतिक विधि पनि होइन।
तर तपाईँ परराष्ट्र मन्त्री भइसकेको मान्छे है, यो भारत र चीनको लामो समयदेखि चाहिँ त्यो जुन लिपुलेखको त्यो नाका छ यो चाहिँ बन्द अवस्थामा थियो। नेपालका प्रधानमन्त्रीलाई भारत भ्रमणको निम्ता दिनुपर्ने र उनीहरूले त्यो नाका सञ्चालनको लागि एउटा सम्झौता गर्नुपर्ने, यसलाई संयोग मान्ने कि अथवा भारतले नेपालप्रति गरेको कुनै सीमा सम्बन्धी गरेको कुनै उ गर्ने, यसलाई चाहिँ कसरी हेर्ने?
अब यो यसको दुवै पक्ष हुनसक्छ। हेर्नुहोस्, यो संयोग पनि हुनसक्छ, किनभने कोभिड पछि त्यो मार्ग बन्द रहेको थियो, त्यस कारणले उनीहरूले त्यसलाई चाहिँ फेरि खुला गर्ने निर्णय गरे। तर त्यसको निमित्त यही समय किन रोजे, नेपाललाई सन्देश दिन पनि हुनसक्छ। अब त्यो कुराको निमित्त पनि हामीले प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणलाई पर्खिनुपर्छ। मेरो आफ्नो दृष्टिकोणमा र मेरो सल्लाह पनि सरकारलाई के छ भने यो विषय आजको भोलि नै समाधान हुने विषय होइन। यही विषयको कारणले गर्दा अथवा यो विवादको कारणले गर्दा नेपाल भारत सम्बन्धको बहुआयामिक पक्षलाई बन्धक बनाउनु हुँदैन। आर्थिक सम्बन्ध, व्यापार, पारवाहन र विकासका अन्य पक्षहरूलाई होस्टेज बनाउनु हुँदैन। यो विवादलाई समाधानको निमित्त हामीले कूटनैतिक ट्र्याकमा राख्नुपर्छ।
तर त्यो तपाईँले भनेको कूटनीतिक प्रयास त नेपालले गरेको देखिएन नि। अघिल्लो पटक भारत र चीनले गरेको सम्झौता ताका चाहिँ लिपुलेखको विषय एकदमै राष्ट्रवादको नारा घन्काए चाहिँ गरेर नेपालमा घन्क्यो, फेरि यो बिचमा चाहिँ सेलायो। यो बिचमा पनि यसलाई समाधान गर्नको लागि त नेपालले यसलाई समाधान गर्नको लागि त यो बिचमा पनि कूटनैतिक पहल गर्नु पर्थ्यो होला नि, यो किन हुन नसकेको?
होइन, वास्तवमा अब यो विषयमा चर्चा गर्दाखेरि मलाई आफैलाई पनि अलिकति दुःख लाग्छ। यद्यपि मैले 3 पटक परराष्ट्र मन्त्री भएर यो देशको सेवा गर्ने मौका पाएँ, छोटो छोटो अवधि रह्यो, कतिपय विषयहरू उठान गरियो, सुरु गरियो, राम्रा कामहरू थालनी गरियो, तर पछि ती विषयहरू ओझेलमा पर्दै गए। हामी कहाँ अनुगमन र एउटा विषय उठान गरिसके त्यसलाई निष्कर्षमा नपुर्याइकन नछोड्ने प्रवृत्ति अत्यन्तै कमजोर छ। एक त चाहिँ नि राजनीतिक अस्थिरता छ, सरकारहरू नै अस्थिर छन्। अब तपाईँले बडो राम्रो प्रसङ्ग उठाउनुभयो। वास्तवमा यो विषय सन् 2015 मा आयो। त्यसपछि त्यो बेलाको सुशील कोइरालाको नेतृत्वको सरकारले तत्कालै भारत र चीन दुवैमा विरोध जनायो, नोट नै पठायो, डिप्लोमेटिक नोट नै पठायो र नेपाल सरकारले हाम्रो सूर्यनाथ उपाध्यायजीको संयोजकत्वमा एउटा अध्ययन समिति बनायो र त्यो अध्ययन समितिले राम्रो अध्ययन गरेर जति बेला म आफै परराष्ट्र मन्त्री थिएँ, उहाँहरूले त्यो चाहिँ हामीलाई सरकारलाई बुझाउनु भयो र त्यसलाई कार्यान्वयनको निमित्त अब मैले सम्बन्धित ठाउँहरूमा पठाएँ। अब केही समयपछि हामी पनि सरकारबाट हट्यौँ, त्यसले निरन्तरता पाएन। यो विषय मात्र होइन, हामीले कूटनीति सञ्चालनको क्रममा अत्यन्तै गम्भीरताका साथ ध्यान दिनुपर्ने विषय के हो भने कुनै पनि विषय उठान गरिसकेपछि त्यसलाई फलोअप गर्नुपर्छ। चीनसँग अहिले प्रधानमन्त्री चीन भ्रमणमा हुनुहुन्छ। सन् 2016 मा म आफै पनि त्यो बेलामा सरकारमा थिएँ। प्रधानमन्त्री केपी ओलीको भ्रमणको बेलामा व्यापार, पारवाहन, रेल, तेल, बिजुली लगायतका विविध क्षेत्रहरूमा थुप्रै सम्झौताहरू हामीले गर्यौँ, समझदारी गर्यौँ। तर अहिले ती सबैको अवस्था के छ हेर्नुहोस् त, कुनै क्षेत्रमा पनि प्रगति भइरहेको छैन।
होइन, नाकाबन्दी भएको बेलामा त्यत्रो पहल भयो, त्यसपछि त खोइ निरन्तरता।
त्यही त निरन्तरता भएन, अनि निरन्तरतै छैन। जस्तो अब तपाईँ हेर्नुहोस्, अब एक त कारण के छ भन्दैन, हामीहरूको चाहिँ नि कूटनैतिक नेतृत्व र समग्र राजनीतिक नेतृत्वप्रति पनि विश्व समुदायको भरोसा र विश्वास टुट्दै गएको छ।
यता
चीनले पनि, चीनको चाहिँ नि फ्ल्यागसिप चाहिँ नि एउटा प्रोजेक्ट भनेको बीआरआई हो। त्यो बीआरआईमा नेपालले सम्झौता गर्यो। संसारका कैयौँ मुलुकहरूले त्यो बीआरआईबाट फाइदा लिएर एउटा मात्र होइन, एउटा चरणको चाहिँ योजना पुरा गरेर दोस्रो पनि सुरु गरिसके। तर नेपालमा, छिमेकी नेपालमा हामी यति नजिकको सम्बन्ध छ भन्छौँ, एउटा पनि प्रोजेक्ट सञ्चालन हुन सकेको छैन। यो कसको कमजोरीको कारण भन्नुहोस् त?
अब एउटा उहाँ प्रधानमन्त्री र मोदी उहाँ हुँदाखेरि कुरा नहुने, भेट नगर्ने, अनि फेरि सामाजिक सञ्जालमा चाहिँ मोदीले चाहिँ नेपालको र भारतको सम्बन्ध चाहिँ विशिष्ट खालको छ भनेर होइन ट्विट गरिरहनु भएको छ। यसलाई कसरी लिने? अनि फेरि नेपाल चाहिँ अब जापान विरुद्धको भिक्ट्री परेडमा भाग लिँदैछ, यसलाई कसरी लिनुभएको छ छोटोमा हामीसँग?
हजुर, जहाँसम्म चाहिँ नि अब भारतीय प्रधानमन्त्री मोदीसँगको चाहिँ नि भेटघाटको प्रसङ्ग छ, त्यसलाई म त्यति धेरै महत्त्वका साथ अहिले हेर्न चाहन्न। अब चीनको भूमिमा मोदीसँग साइडलाइनमै भए पनि भेट गरेर आफ्ना गुनासोहरू पोख्ने त्यो चाहिँ नि उपयुक्त कूटनीतिक चाहिँ नि तरिका पनि हुन्थेन। सायद त्यसलाई चाहिँ नि भारतीयहरूले पनि एप्रिसिएट गर्ने थिएनन्। र अब त्यहाँ अहिले चीनमा त यो सङ्घाई कोअपरेसन काउन्सिलको मिटिङमा 25-26 वटा भन्दा बढी मुलुकका राष्ट्र प्रमुखहरू छन्, सबैसँग मोदीले भेटेका पनि छैनन्। र यसरी नै चाहिँ त्यो रात्रि भोजमा भेटघाट भएको छ र हरेक भेटपछि मोदीले त्यही खालको चाहिँ नि ट्विट गर्नुभएको छ। त्यस कारणले मलाई त्यसलाई पनि हामीले चाहिँ नि अन्यथा रूपमा लिनुहुन्छ जस्तो लाग्दैन। र यो समग्र पक्षमा चाहिँ के भनेदेखि प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणलाई हामीले पर्खनुपर्छ। यद्यपि हामीले यहाँ धेरै चर्चा गऱ्यौँ, तर एउटा फेरि कूटनैतिक मर्यादा खास गरी हामी जस्तो जिम्मेवार व्यक्तिहरूले ध्यानमा राख्नुपर्ने कुरो चाहिँ के हो भने प्रधानमन्त्री स्वयं विदेश भ्रमणमा रहेको बेलामा प्रधानमन्त्री भने त राष्ट्रको चाहिँ प्रतिनिधि हो नि, उहाँलाई कमजोर पार्ने ढङ्गबाट हामीले टीका टिप्पणी गर्नु हुँदैन भन्ने कारणले पनि म अलिकति संयमित रूपले चाहिँ कुरा भएको छु। अब उहाँ फर्किसकेपछि यसमा अझ विस्तारमा कुरा गर्न सकिन्छ।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।